नमस्कार साथीहरू, नमस्कार। यो नेपाली भाषा है तथा समाज संस्कृतिसँग सम्बन्धित विभिन्न जानकारीहरू लिएर आउने क्रममा म धेरै लामो समय पछाडि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। यो च्यानलमा लामो विश्राम पश्चात मैले फेरि पनि आउने जमर्को गरेको हुनाले अब नयाँ सन्दर्भ के लिएर उपस्थित हुने त भन्ने क्रममा अहिले हाम्रो पाठ्यपुस्तकमा भइरहेको मैले यहाँ तपाईहरुलाई यो एउटा PDF book कक्षा 9 को नेपाली पाठ्यपुस्तक देखाउँदैछु। यो कक्षा 9 को नेपाली पाठ्यपुस्तक हो। यहाँ तपाईले पेज नम्बर पनि हेर्न सक्नुहुन्छ। यो 2081 को एडिसन हो। यो 79 र 81 मा केही फरक छ अनि फरक भएको हुनाले चाहिँ सामाजिक सञ्जाल हुँदी पर्याप्त रूपमा टीका टिप्पणीहरू भइरहेको हुनाले मैले पनि आफूले पनि नेपाली भाषा नेपाली व्याकरणलाई माया गर्ने भएको नाताले मैले यो कुराहरू तपाईहरु समक्ष लिएर आएको छु। यो आदर्श लिङ्ग वचन पुरुष आदर भनेर जुन हामीले वाक्यात्मक संरचनामा सङ्गति मिलाउनको लागि हाम्रा आधार तत्त्वहरू छन्, यिनीहरूलाई पढ्ने क्रममा अहिले यो सा म र उ लेखेकोलाई अलिकति विवादित रूपमा हेरिएको पाइन्छ। यो सामान्य आधार हो, मध्यम आधार हो र उच्च आधार हो, यो तिनवटा आधारहरू प्रयोग हुन्छन् भन्ने कुरा गरेको छ हाम्रो पाठ्यक्रमले। तर पहिले हामीले पढ्दा के थियो भने निम्न आधार थियो, अनि मध्यम आधार थियो, उच्च आधार थियो र अति उच्च आधार थियो। निम्न, मध्यम, उच्च, अति उच्च। तर विभिन्न किसिम पब्लिकेसनका पुस्तकहरूमा चाहिँ यसलाई अनेक खण्ड, 4वटा, 5वटा, 6वटासम्म आधार बनाइदिएर हामीलाई अलिकति संरचनागत लथालिङ्ग भताभुङ्ग बनाएको अवस्था पनि थियो। यो के हो भन्नुहुन्छ भने अहिले पाठ्यक्रम विकास केन्द्रले बताउँदै आएको कुरा के हो भन्नुहुन्छ भने त भन्ने शब्दलाई हामीले पहिले जब निम्न अनादरमा राख्थ्यौँ अथवा निम्न आदर भने पनि अनादर भने पनि जहाँ राख्थ्यौँ त्यो अनादर भन्ने शब्द चाहिँ हुँदैन। अनादर भन्ने शब्द चाहिँ भाषामा प्रयोग हुँदैन। त्यो अगाडिको प्राचीनकालीन अगाडिको कुरा गलत थियो, त्यसलाई संशोधन गरिएको। जुन शब्दलाई निम्न आदर भनिन्थ्यो त्यो नै सामान्य न्यूनतम आदर हो। न्यूनतम आदर भनेको सामान्यभन्दा सामान्य आदर। न्यूनतम आदर भन्ने बित्तिकै सामान्य आदर भनेर बुझ्नुपर्छ हामीले यसलाई। यो त्यस कारणले यो सामान्य भयो। यो अनादर खोइ त भन्ने प्रश्न गर्नु गरिएन यसमा। त्यसमै के अनादरलाई नै सामान्य आदर भनिएको हो त? अब त्यसलाई बुझ्ने प्रक्रिया मात्रै हो। कसरी बुझ्नुहुन्छ तपाईँले कसरी बुझ्नुहुन्छ? यहाँ 79 79 को एडिसनमा गएर तपाईँले यो 115 पेजमा यहाँ हेर्नु हो भने यो सामान्य आधार लेखेको ठाउँमा यहाँ उसले के अरे निम्न आधारै लेखेको छ। तर अहिले भर्खरै मात्रै संशोधन गरेर के गरियो भन्नुहुन्छ भने निम्न आधार चाहिँ हुँदैन। निम्न आदर भनेर चाहिँ मान्छेलाई बोलाइसकेपछि आधारविहीन त हुँदैन नि त। अनादर के निम्न आदर भनेकै सामान्य आदर हो। मैले अघि पनि अलिकति गलत बोलिहालेँ जस्तो लाग्यो। अनादर भनेको हुँदै हुँदैन। जस्तो सामान्यतया मान्छेले अनादर गर्दैन, त्यो निम्न आदर भए पनि निम्न भए पनि आदर गरेको हुन्छ, त्यसैलाई सामान्य आदर मान्नुपर्छ भन्ने कन्सेप्ट हो। त्यस कारणले यो अनादर भन्ने शब्दलाई चाहिँ हटाइयो। र बाँकी के रह्यो त भन्दा सामान्य आदर, मध्यम आदर र उच्च आदर। अब अति उच्च आदरको विवाद पनि अर्को छँदैछ, यथावतै छ। अति उच्च आदर पहिले राज परिवार राजकीय संस्थाहरूमा अति उच्च आदर प्रयोग हुन्थ्यो। अब राजा हटे सँगसँगै भाषाबाट यो हट्छ अथवा हटाउने भन्ने खालको एक किसिमको कुरा सुन्नमा आयो। तर त्यसलाई चाहिँ हटाएकै हो, त्यो हट्यो भन्नै पर्ने स्थिति पनि छैन। त्यसलाई हामीले कक्षा कोठामा सिकाइ गर्दा चाहिँ सहजीकरणको रूपमा चाहिँ अति उच्च आदर भनेर मौसुफ हजुरलाई लगेर, किनभने सामान्य घर परिवारमा अहिले सामान्य परिवारमा पनि त्यो भाषा सिकाइ हुँदैछ भने प्रयोग गर्न पाइयो। तर हाम्रो पाठ्यक्रमले चाहिँ तोकेको छैन, त्यो पढाउनै पर्छ भनेर चाहिँ तोक्दैन। हाम्रो जुन पाठ्यक्रम छ हामीले कक्षा कोठामा सिकाउने के हाम्रो पाठ्यक्रमले जे तोकेको छ त्यही हो। हामीले कक्षामा नतोकेको कुरा त पाठ्यक्रमले नतोकेको कुरा कक्षामा सिकाएर अझै अब्बल बनाउँछु भने त त्यो राम्रो हो, त्यसलाई नगर्नु भन्न मिल्दैन। तर अब पाठ्यक्रमले अहिले हामीलाई के भन्छ भन्दा यही नै हो, जम्मा यही टेबलको विषयमा एकदम धेरै कुराहरू टीका टिप्पणी विवादहरू आइरहन्छ। तपाईँले अब चाहिँ के बुझ्नु भने निम्न आदर भनेर बुझ्नुभएको छ भने त्यो निम्न आदर पनि एउटै हो, अनादर भन्नु बुझ्नुभएको छ भने त्यो अनादर पनि त्यही हो, र सामान्य आदर भन्नुभएको छ भने त्यो सामान्य आदर पनि एउटै हो। त्यो तिनटैलाई एउटै क्याटेगोरीमा राखिदिनु अनि मध्यम आदर र उच्च आदर भनेर बुझ्नु। जस्तो त, यसमा त आउने भयो, यसमा तिमी आउने भयो, यसमा तपाईँ आउने भयो। अब यहाँ दिएका कुराहरूमा त मौसुफ हजुर प्रयोग भएका छैनन्, त्यस कारणले अति उच्च आदरको यहाँ कोलम राखिएन। अब हेर्नु त यो भाइ 5 कक्षामा पढ्छ, भाइलाई त सिधै सामान्य खालको आदर गरेको छ नि त, त भने जस्तै आदर गरेको हुनाले यो सामान्य आदरमा पर्ने भयो। बहिनी 7 कक्षामा पढ्छ, बहिनीलाई पनि सामान्य आदरै गरिएको छ। म 9 कक्षामा पढ्छु, अब प्रथम पुरुष आफूले आफूलाई चाहिँ कुनै पनि आदर नगर्ने हुनाले यसमा आदर छुट्याउनु परेन हामीले। मैले मलाई त के आदर गर्ने, त जे गरे पनि भइहाल्यो नि, तिनटैमा टिक लगाइदिए पनि भइहाल्यो नि यसमा त। तिमी पनि 9 कक्षामा पढ्छौ, यसलाई मध्यम आदर मान्ने तिमीलाई। साथीहरू सँगै पढ्छन्, अब यसले चाहिँ साथीहरू बहुवचन आएपछि अनादर हुँदैन। यो मैले अगाडिका भिडियोहरूमा पनि यो प्रशस्तै बताएको छु। बहुवचन आउने बित्तिकै त्यो अनादर हुँदैन, तँहरू हुँदैन क्या हाम्रोमा। नेपाली भाषामा तँहरू पढ्दैछस् भनिँदैन, तिमीहरू पढ्दैछौ नै भन्नुपर्छ। त्यस कारणले यसलाई पनि कहाँ राखौँ, मध्यम आधारमा राखौँ। उनीहरू प्रशस्त अन्तर्क्रिया गर्छन्, अब यहाँ पनि मध्यम आधारै आइहाल्यो। शिक्षक विनोदले पहिलो घन्टी नेपाली विषय पढाउनुहुन्छ, अब यहाँ पढाउनुहुन्छ, उच्च आधार आइहाल्यो। शिक्षक सुनिताले दोस्रो घन्टीमा गणित पढाउनुहुन्छ, यहाँ पनि उच्च आधार आइहाल्यो। त्यस कारणले अब यसलाई चाहिँ यो खोइ त्यो खोइ भन्दा पनि पाठ्यक्रमले के भन्न खोजिरहेको छ, पाठ्यक्रमले के बताउन खोजिरहेको छ, पाठ्यक्रमकै सन्दर्भबाट हामीले कक्षा कोठामा प्रस्तुत भएको राम्रो हुन्छ जस्तो लाग्छ। हजुरहरूलाई पनि त्योसँग सम्बन्धित थप केही जानकारी भए मलाई पठाउन सक्नुहुन्छ। म फेरि पनि यस्ता ती क्षेत्रहरूलाई लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।